आयुस भाइले त उसको मम्मीलाई त यति रेस्पेक्ट गरेको थियो नि, यति अहिले पनि गर्छ, जति पहिले माया गरेको छ अहिले पनि गरिरहेछ र बुहारीले पनि गर्छ, सबैले गर्छ, गरेकै छ। तर यहाँ चाहिँ के भन्छ, एउटा सानो कुरालाई चाहिँ के तिललाई चाहिँ पहाड बनाउने काम भइरहेको छ कि। ती चाहिँ सबै जलेसी पार्टहरूले चाहिँ जो मान्छे चाहिँ भाइ बुहारीको अगाडि जान्छ, यो अगाडि गयो भन्ने रिसिभका कारणले चाहिँ त्यो भइरहेको छ। तर म चाहिँ सबै हामी यति चाहिँ विश्वस्त हौँ कि त्यो सत्यको चाहिँ जहिले पनि विजय हुन्छ। तपाईँहरू कराउनुहोस्, तपाईँहरू एक हप्ता कराउनुहुन्छ, 2 हप्ता कराउनुहुन्छ होला, 3 हप्ता कराउनुहुन्छ होला, त्यस पछाडि फेरि बिस्तारै बिस्तारै पलिँदै जान्छ कि राम्रो मान्छेको होइन, राम्रो उसले स्टेप लिँदै जान्छ। अहिले पनि यस्तो के राम्रो स्टेप लिइरहेको छ, राम्रो गरिरहेको छ। तपाईँले भनेर यसले यो गरेन, त्यसले त्यो गरेन, यसले यो गरेन, अरे तपाईँले एउटा फोनकोमा सोसियल मिडियामा एउटा कुनामा मोबाइल ठाडो पारेर अनि मनमा जे लाग्यो त्यही बोलेर त हुँदैन नि। तपाईँहरू यति के अरे त्यो बसेर कराउने उफ्रिने मान्छेहरूले के अहिलेसम्म चाहिँ के त्यो बिचमा गएर तपाईँले हेर्नु भएको छ, वास्तविकता के कुरा भनेर तपाईँहरूले बुझ्नु भएको छ? बुझ्नु भएको छैन नि। तपाईँ त मेरो ओपिनियन, अरे ओपिनियन त राख्न पाउनुहुन्छ कि, तर तपाईँको ओपिनियनले चाहिँ कसैलाई पनि चाहिँ के अरे ऊ के अरे पार्नु भएन के। उनीहरूलाई चाहिँ त्यो के अरे आफ्नो अर्काको उसमा चाहिँ इज्जतमा चाहिँ धज्जी उडाउनु भएन होइन, अर्काको चरित्र चाहिँ हत्या गर्न पाइएन कि, त्यो कुरा हो सबै कुराहरू चाहिँ होइन। अनि अब सबै कुरा भन्दै जाँदा बोल्दै जाँदा त सबै मुसाका दुलामा पसिजान्छन् यी जति पनि उफ्रिने जति पनि कराउने, त्यो सोसियल मिडियामा कराउने हुन्, उफ्रिने हुन्। म त इभन यतिको लागि यिनीहरू कराउँदैछन्, यतिको लागि उफ्रिँदैछन्, यिनीहरू चाहिँ पैसाको लागि के, लाइक भ्यू पैसाको लागि। युट्युबहरूमा नि गएर हेर्नु न, त्यो के अरे उयो क्याप्सन चाहिँ के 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 राखिदिया हुन्छ, अनि त्यो के को लागि, पैसाको लागि। तपाईँहरूले अर्काको इज्जतमा धज्जी उडाएर अर्काको उ गरेर चाहिँ मैले चाहिँ खान्छु, मैले चाहिँ पाउनु भनेको तपाईँहरूलाई चाहिँ एकदमै धिक्कार छ। र त्योबाट तपाईँले अर्कालाई नराम्रो गरेर नराम्रो भनेर तपाईँले त्यो कमाएको पैसाको जति कमाउँछु म फेमस हुन्छु, त्यो हुन्न के। त्यो भनेको त यथार्थबाट तपाईँले गराएको होइन नि, कसैलाई चाहिँ तपाईँले हत्या गर्दै हुनुहुन्छ, कसैलाई चाहिँ तपाईँले चाहिँ ब्लेम लगाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई कहिले पनि भलो हुँदैन के। त्यो तपाईँहरूलाई त भगवान्ले माथिबाट हेरी पनि राखेका हुन्छ। अनि त्यही हो, अब हामीले एउटा माया गरेको त हामीलाई पनि रिस उठ्छ, तर हामीले नि संयम त अपनाउनु पर्छ, संयम त अपनाउनु नै पर्छ होइन। भन्ने कुराहरूमा चाहिँ भन्नु पनि पर्छ सही तरिकाले, राम्रो तरिकाले त भन्न पाइन्छ, जो कोहीलाई पनि राम्रो तरिकाले सम्झाउन नि पाइन्छ, भन्न पनि पाइन्छ होइन। अनि त्यही हो, अब हामी चाहिँ त्यो तिनीहरू गोरु भयो भन्दैमा हामी गोरु कुकुरहरू चाहिँ हामी पनि नहौँ होइन। कुकुरले खुट्टा टोक्यो भने हामी खुट्टा पनि टोक्न नजाउँ र सही तरिकाले सबल एउटा सभ्य तरिकाले चाहिँ हामीले भन्न पनि सकिन्छ। र अब त्यस्तै अवस्था आयो भने त त्यस्तो अवस्थामा जानु पनि पर्छ भन्छु है म चाहिँ। अब यो अलिक दिन यो मजाले नि हामी आज फ्यामिली सबैजना भएर हामीलाई भाइ बुहारीले केही पनि भनेको होइन, हामीले माया गरेको, हामीले आफै गरेको, हामीलाई डजन्ट म्याटर। त्यो जसले त्यसलाई सबक सिकाउने हो।
होइन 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 होइन,
हो त।
अनि यो
यो भाइबरी यो यसमा यो बिचमा भाइभरिको कुनै सम्बन्ध छैन है। यो भाइभरि अब हामी को हो, हामी
क्लियरली भनिदिनुपर्छ त्यो भाइ बुहारीसँग यो कुरामा चाहिँ हामी भाइ बुहारी साई बुहारी हामी त्योसँग म सम्बन्ध छैन। यदि के यो त्यो जुन उनीहरूले चाहिँ नराम्रो कमेन्ट गरेका छन्, नराम्रो कुराहरूको चाहिँ उनीहरूले ओपिनियन राखेर शब्द राखेर जुन प्रहार गरेको छ त्यसलाई सबक सिकाउनलाई मात्रै गरे हो।
भाइभरि सुन्नु, सुरुमा त अलिकति भाइभरिको बारेमा अलिकति राम्रो तरिकाले भनेर त्यो के अरे बनाएको हुन्छ त्यसले होइन, अनि भित्रसम्म लास्टसम्म बुझ्दो रहेनछ क्या त्यहाँ गएर, अनि लाइक कमेन्ट रिपोस्ट गरेर आइरहेको हुन्छ कतिपय।
हजुर। त्यो त त्यो
एकछिन
अलिकति
भिडियो बनाउनेहरूलाई त सबैलाई लाइक भ्युज कमेन्ट चाहिएको हो कि त्यो साला
सरी है, म एकैछिन बोलेर झर्छु है।
ओके ओके ओके।
सालीहरूलाई। अर्काको लाइफमा होइन, अर्कालाई त्यसले कसले अधिकार दिएको छ त त्यो लाइक गर्न, कमेन्ट गर्न, यो गर्न?
राम्रो हजुर
अरे यार वास्तविकता कुरा बुझ के, वास्तविकता कुरा के हो अनि बल्ल गएर अनि त्यस पछाडि त ए जज बनाएको छ त्यो गु पुस्ने होइन, एउटा हगेर गु पुस्न नजान्ने पनि जज बनाएको हुन्छ, एउटा के अरे एउटा राम्रोसँग मुख धोएर हिँड्न नसक्ने पनि एउटा ऊ गरे हुन्छ।
हजुर।
अनि खाते खातिनेहरू त्यही जज बनेर नि त्यो अनुहार हेर्दाखेरि पनि एक एक बाघे झापु हानेर त्यो सबै उत्तानो पारिदिने जस्तो अनुहारहरू, यो एउटा शब्दले त्यो अर्थ के लाग्छ भन्ने कुरा जान्नु पनि छैन, बुझ्नु पनि छैन। अनि यस्तो गरेछ उस्तो गरेछ, यो भनेको यो हो, यो भनेको यो हो, साले खाते खातिने। तँलाई पनि त्यो पार त्यो ओइ त्यो जो जुन बोलिरहेछस् नि त्यो मान्छेहरूले चाहिँ त्यो उसमा गएर बुझ के सम्बन्धित व्यक्तिहरूलाई चाहिँ जो व्यक्ति त्यस्तो भएको व्यक्ति हुन्छन् त्यो व्यक्तिको ठाउँ ठाउँमा हुन्छन्, संस्था संस्थामा हुन्छन्, त्यहाँ गएर बुझ त्यसको पीडा।
त्यसको पीडा के हो भन्ने कुरा त्यहाँ गएर बुझ अनि बोल के। खाते खाते यिनीहरूलाई केही थाहा छैन, यो खाते खाते हावामा बोलिरहेको हुन्छ के साला सालीहरू जामा
होइन, यो मलाई एकदम यो
कन्टेन्ट छ,
लाउनेहरूलाई।
एकदम चित्त नबुझेको कुरा है।
चाहे कन्टेन्ट मिलेको छ होइन, लाइक भ्युज आउँछ, उनीहरूको फेसको उनीहरूको कुरा गर्यो भने उ गर्यो भने अहिले त्यही बजारमा चलिरहेको छ, मान्छेले त्यही गर्ने हो।
होइन होइन, अनि सुन्नु न एउटा कुरा, सुन्नु न एउटा कुरा है, हाम्रै मान्छेहरू पनि होइन,
तर त्यसमा चाहिँ के हो कस्तो हो बुझ्न बुझ्ने के मान्छेले।
हाम्रो मान्छेहरू पनि कस्तो छ भने, अरे यार त्यस्तो अरूले त्यस्तो गरेर बसिरहेको छ, त्यस्तो गरेर भाइ बहिनीलाई त्यस्तो उयो गरिरहेको छ है, अनि हाम्रै मान्छेहरू पनि के भन्छ आएर, ए यस्तो कुरा नगर्नु, भाइ बहिनीलाई असर पर्छ। के असर पर्छ यार?
तर एक प्रकारले पनि असर पर्छ भनेर पनि हो के भन्नु खोजेको, बाँकी त केही पनि छैन होइन।
होइन, के बाँकी छ? होइन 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 ब्रदर, के बाँकी छ होइन, तपाईँ भन्नु न, के बाँकी छ भन्नु त?
तर फेरि अर्को मोड लिन्छ भन्ने मात्रै हो होइन।
के चाहिँ बाँकी छ? हामीले नाम लिएको छ, कसैको नाम लिएर त उयो गरेको छ? छैन नि।
होइन, तर अब
हामीले कसैको नाम लिएर गरेको छैन नि, बोलेको छैन नि, होइन? हो कि होइन ब्रदर?
तर एउटा हाम्रो मान्छेले नै अरूले जस्तो छन्।
हामीलाई होइन, सुन्नु न, जसले चलाउन आयो हामीले उसलाई गरिरहेको छ है, अनि त्यसमा हामीलाई के असर पर्छ भन्नु त? उसलाई असर पर्दैन भने हामीलाई के असर पर्छ?
यो ठोक्दा चाहिँ कस्तो तरिकाले ठोक्नु पर्यो कि अब के आइजे होइन, आइजेबाट फाल्टैबाट चाहिँ म आइजे होइन भनेर ठोक्नुपर्छ होइन। ठोक्दाखेरि चाहिँ एउटा आइजे भनेर चाहिँ ठोक्नु चाहिँ भएन होइन।
अँ अँ, त्यही हो।
होइन, म अघि लाइभ खोलेर यो गर्छु भनिरहेको थिएँ कि, मेरो मुड अलिकति आज
त्यस्तो तरिकाले चाहिँ गरे अनि त्यसरी चाहिँ ठोक्नुपर्छ होइन। तर एउटा कस्तो हुन्छ भने अब
मलाई बोल्नै कस्तो यो गरेर भइरहेको छ क्या।
जे जस्तो भए पनि अब असर त अब होइन, यो कन्ट्रोभर्सीले त अब असर त परि नै हाल्छ, पर्नको लागि नपर्ने होइन, परिरहेकै छ होइन।
होइन होइन, यता सुन्नु न, होइन अन्जन ब्रदर, एउटा कुरो चाहिँ म भन्छु है, असर पर्न के बाँकी छ अहिले? अब असर पर्न चाहिँ के बाँकी छ भन्नु त?
बाँकी त केही छैन, अब जति हुनु त भइसकिगयो होइन।
के बाँकी छ अब? के बाँकी केही छ?
तर पनि यस्तो हो भन्ने पनि हुन्छ कि तर समस्यालाई बढाउने भन्दा पनि समस्याको समाधान चाहिँ खोज्ने हो भन्ने पनि एउटा भनाइ हुन्छ क्या। समाधान चाहिँ अब कसरी हुन्छ र कसरी गर्ने हो भन्ने एउटा समाधानको उपाय हुन्छ नि त।
अनि होइन, 2 दिन भइसक्यो होला त।
त्यो चाहिँ निचोड चाहिँ के हुन्छ भन्ने हो क्या अब होइन।
होइन, हिजो होइन, सुन्नु है,
अनि फेरि अब त कस्तो हुन्छ भने अब भाइले एकचोटि आएर भन्नुभएको छ प्लिज भनेपछि, अनि त्यो भनेपछि चाहिँ कस्तो हुन्छ सबैको मनमा अब होइन, अब भाइले भनिसकेपछि किन भन्ने जस्तो हुन्छ। तर भाइलाई कसैले गर्यो भने त हामीले चाहिँ अब भित्रभित्र त त्यो उयो गरिरहेको हुन्छ कमेन्टहरू, त्यसलाई पनि अब इनबक्स पनि गरिरहेको हुन्छु मैले पनि होइन।
त्यही त, त्यही त, होइन होइन, सुन्नु न तपाईँ त, सुन्नु न, सुन्नु ब्रदर सुन्नु, भाइले हिजो बिहान, हिजोको भ्लगमा, हिजो बिहान आएको भ्लगमा, नेपालको 8 बजे आएको भ्लगमा भाइले ल मैले गर्न सकिनँ होइन, हम्बल रिक्वेस्ट छ, तपाईँहरू आएर मिलाइदिनु होला भनेर भनेको 2 दिन भयो त, 2
उम्।
तर पनि मान्छेहरूले छोड्दैन होइन।
दिन भयो त। त्यो बोल्न सक्ने मान्छेले त्यहाँ गएर मिलाउन सकेन, अनि यहाँ आएर चाहिँ किन बोक्नु यार?
त्यो पनि हो। अनि फेरि कस्तो भने
हो नि, भाइले ओपनली भनेको छ, मैले कोसिस
ओपनली
हो त
गरेँ होइन, मैले कोसिस गरेँ, मैले सकिनँ, तपाईँहरूले भन्नुभएको छ, म ओपनली छु, म खुल्ला किताब हो, तपाईँले आएर चाहिँ मिलाइदिनु, घरमा ल्याएर राखिदिनु, म एकदम एक्सेप्ट गर्न तयारी
कस्तो भनेको
मान्छेहरू अनपढ गवारहरू छ क्या।
छु, मैले सकिनँ भनिरहेछ।
मेन कुरो भनेको चाहिँ त्यो वेल एजुकेटेड क्या, अनपढ गवार भन्दा पनि पढे लेखेको गवारहरू के, जस्तो मान्छेहरूले त्यो हेरेर बुझिन्छ कि होइन, सम्झेर बुझिन्छ, उसलाई हेरेर पनि बुझिन्छ, सम्झेर पनि बुझिन्छ, त उसको लाइभहरू हेरेर हुन्छ, अगाडिको उसको कामहरू हेरेर पनि बुझ्न सकिन्छ होइन।
अनि त्यो गएर मिलाउनु नि त हो, त्यो टिकटकमा उफ्रिनुभन्दा त।
त्यो मान्छेहरूलाई चाहिँ कसरी अब त्यो ऊ त त्यस्तो भइगयो होइन, उसलाई त कसरी गिराउँ कसरी उ गरौँ भइरहेको छ, लागि नै परिसकेको छ होइन, लास्टमा गएर कोर्टसम्म पुगी पनि ऊ त।
लाइक पेरिसकेको छ गरेर।
तर बाहिर त अब बाहिरको मान्छेहरू चाहिँ कस्तो छ भने फेरि त्यो आँसु हेर्ने के, आँसु भन्दा पनि तर त्योभन्दा पनि उसको कामहरू हेर्ने हो नि त, अगाडिको काम हेर्ने हो, उसले के गरिरहेछ, कसरी अगाडि बढिरहेछ, ऊ कसरी यो ठाउँमा आयो, ऊ चाहिँ कसरी यस्तो भयो होइन। तर मान्छेले कोही जान्न नचाहिकन आफ्नो ओपिनियन राखिदिने क्या, आमा भनेको यस्तो यस्तो गर्नुहुन्न थियो कुपुत्र अरे ल। तर त्यो बनाउने चाहिँ कस्तो मान्छे हो के, अनि उसले चाहिँ आफ्नो परिवारमा चाहिँ त्यस्तो भयो भने कस्तो गर्छ होला त। अर्काको घरको चाहिँ उसलाई केही थाहै हुँदैन हो, आएर बोलेछ अगाडिको त हेर्नुपर्छ उसको हरेक चिजहरू, त्यो एउटा सानो क्लिप हेरिदिन्छ अनि त्यो त्यसैमा उनीहरूले भिडियो बनाइदिने हो। तर पुरै भिडियो आएर चाहिँ हेरेको हुँदैन उनीहरूले, पुरै त्यो भ्लग हेरेको हुँदैन, पुरै लाइभ हेरेको हुँदैन, त्यो सानो क्लिपको भरमा बोलेको उसमा त्यो एउटा दुईवटा शब्दको उसमा आएर भिडियो बनाएर सक्यो।
होइन कि? अनि अरे यार,
मान्छेले त भिडियो बनाएकोले गर्दा कति असर पर्छ, के हुन्छ कस्तो होइन, अब भनौँ न समाजमा कस्तो इम्प्याक्ट गर्छ त्यो कुराहरूले भन्ने चाहिँ नसोच्ने के।
तपाईँको हेर्नु न, रियल आइडीमा आएर भिडियो बनाएर भाइ बहिनीहरूलाई गाली गरेर हालेको छन् प्रायः हो। तिमीलाई हामीले अब तिमीलाई सबक सिकाउनु पर्छ कि हामीले।
त्यस्तोलाई त
हाम्रो यो अभियानै यही हो।
पहिल्यैदेखि हो गरेको, तर
होइन होइन गुराजी, यता सुन्नु न, यो स्टार्ट भएदेखि चलिरहेको छ, भइ पनि रहेको छ होइन, तर मान्छेहरू चाहिँ, हाम्रो मान्छेहरू चाहिँ त्यो हेरेर पनि त्यो के अरे देखेको नदेखे जस्तो गरेर हिँडिदिने। अनि ए त्यो अरे यार त्यो ठिक छ, सुन्नै नसक्ने सब उसमा छ भने बोलम सानो गर, लाइक गर, हिँडिदेऊ यार, सक्यो त हामीलाई होइन।
हो नि, हो नि।
है।
होइन कि अब त नि हाम्रै फ्यामिलीले ठुल्नु पर्ने अवस्था आयो, थाहा छ किन भन न, आएछ त अन्त आएछ त अन्त भन्दै हिँड्ने, अनि भिडियो इधर उधर हाल्यो भने मेरो नि नाम आउँछ कि, मलाई नि सबले चिन्छ कि, मेरो नि फोटो उठाउँछ कि भनेर हिँड्छ जामा लाउने। त्यस्तो मान्छे के आएछ त अन्त भन्दै हिँडेको?
सही भन्नु, सही, एकदम सही।
यस्तो यस्तो
डराउँछन् मान्छे।
के डराउने?
नगरे पनि लाइक चाहिँ गर्ने।
मैले राम्रो मान्छेले सपोर्ट गरेको छ, राम्रो त्यो छ भने किन डराउनु तिमीहरू? सालाहरू आइज अन्त भन्दै हिँड्ने, आइज अन्त भन्दै हिँड्ने, अनि फोटो भिडियो उठायो भने पनि ला फलानाले यस्तो भने नि, ढिम्कानेले यस्तो भन्ने नि भन्दै ब्रोड रोडमा तल कमेन्ट लेख्ने, अनि भिडियो हाल्यो भने चाहिँ लाइक साइक केही नगर्ने।
एकदम, 100% right.
तिमीहरूको नाम आउँछ, तिमीहरूको सारो सम्पत्ति जान्छ त्यहाँ।
होइन।
एउटा जामा लाइक जानले नि के साह्रो लोभी गरेको, सारा सन्त 1 करोडको घरै जाला जस्तै गर्छ यार।
ओए,
त्यही त भनेको, ठोक ठोक के अरे छुइस्की कुइस बहिनी ठोक।
एकछिन चुप एकछिन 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 हजुर, एकछिन एकछिन एकछिन।
होइन, ल मैले सुनेको छु कतिको ब्रोडमा ए फलानाले यस्तो भन्यो नि यार भन्छ, त्यसको फोटो उठायो भने तर त्यहाँ कोहीले नै न कमेन्ट गर्छ न लाइक गर्छ यार।
होइन, सुन्नु है।
तिमीहरूको सम्पत्ति जाँदैन, 1-2 लाख त जाँदैन नि, त्यो एउटा अम्लो दुख्छ त्यति मात्र हो।
अहिले आएर यो छुइस कुइस भन्ने मलाई मन पर्न थाल्यो क्या, यो हो नि त।
अम्ला पनि दुख्दैन यार, अम्ला पनि दुख्दैन हो भनेको।
यस्तो तरिकाले हो नि त।
त्यत्रो उ गरिसकेपछि त लाइक कमेन्ट
हामी त म त कस्तोमा म त रियल यही रियल आइडी बोकेर जता नि ठोकिरहेको हुन्छ त, खै मलाई अहिलेसम्म केही गरेको छैन त।
गुड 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 गुड, तिमी जस्तै हुनु पर्यो कि सबैजना।
तिमीहरूको चाहिँ के
एकदम गुड, सबै हुनु पर्यो यस्तरी। सबक चाहिँ सिकाउने, यो अभियानमा सबक चाहिँ सिकाउने। म त ल ठिक छ, हामी माया गर्ने मान्छे सत्यलाई
पहिला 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 त्यो पहिला सुरुमा कसैले भिडियो हाले पनि कुदिहाल्थ्यो कि, अहिले त अह न लाइक जान्छ न भ्यू जान्छ, के हो तिमीहरू आएछ फ्यामिली भन्दै हिँड्ने, ए फलाना यस्तो ढिम्काना यस्तो भुत्रोको यस्तो जामा लाउने।
हजुर हजुर।
त्यो एउटा त्यो रुद्राक्ष लगाएको जो साधु चाहिँ को हो त्यो?
लाइक गर, कमेन्ट गर, सेयर गर, रिपोस्ट गर, के चाहिँ हुन्छ तिमीहरूलाई?
ए।
मुलालाई
के हुन्छ?
त्यो खाते पनि धेरै यो गरिरहेको
त्यो साधु त त्यसको टिकटक कि युट्युबमा मात्रै हो, त्यसको टिकटक छ?
ए त्यसको ठोकम न त्यो सालेलाई ल्याएर त्यसको फोटो सोटो
युट्युब हो, युट्युब।
आइज फ्यामिली भन्दै बस्ने, आइज फ्यामिली भन्दै बस्ने, अनि भिडियोहरू के आयो भने ला न मेरो कमेन्ट देखेर मलाई नि केस गर्छ कि इधर उधर भुत्रोको केस गर्नु, खै मलाई अहिलेसम्म
त्यहाँ राखेर ल्याएर ए केही गर्दैन यार, के को केस गर्छ भने, के को केस गर्छ, कस्तो केस गर्छ, कुन ठाउँको केस गर्छ, ताइना तुइको
माइलीले मलाई उता पुलिस केस गर्छु, मामा घर हाल्छु भनेको, उता नेपाल गएर मेसेज गरेको, केही नि गरेन।
त्यसले भने जस्तो सजिलो हुन्छ र भनेको।
यो आइज फ्यामिलीहरू, म आइज म मान्छे हो भनेर मात्रै हिँड्छ होइन, लाइक के अरे भिडियोहरू हाल्यो भने न लाइक गर्छ न कमेन्ट गर्छ। तिमीहरूको आँखा देखेपछि त लाइक गर्नु सेयर गर्नु के साह्रो लोभी, तिमीहरूको धन सम्पत्ति जान्छ, 1-2 लाखको करोडको माल जान्छ कि पैसा जान्छ, जामलाई नि यिनीहरूलाई नि ठोक्नु पर्ने छ क्या सबैको, रिस उठेर आउने।
सब ठोक, छुइस्की कुइस
गरिरहेको हुन्छ त
ए बिस्तारै कराउनु आँचल।
होइन होइन,
होइन होइन, करौ करौ भाइ, करौ करौ, अनि गर्दैन त लाइक कमेन्टै गर्दैन।
अलि बिस्तारै बोल भने घाँट नचिच्याउ।
यस्तो हो,
रिस उठेर आउने।
म चाहिँ मुसीको बाहेक जसको पनि राख्नु, म सबको ठोक्छु। मुसीको चाहिँ
ओ विनित ब्रदर, तपाईँ जतिखेर पनि त्यो मुसी मुसी नभन्नु, को मुसी मुसी सुसी चिन्दैन हामी।
सुन्नु न, यहाँ सुन्नु न भाइ,
तपाईँ चुप लाग्नु, मुसी सुसी को चिन्दैन हामी।
हामीले के अरे हाम्रो
तपाईँ मुसी मुसी जतिखेर मुसी मुसी
त्यो गर्दै गर्छ, अनि त्यसपछि त्यो मान्छेको फोटो उठायो भने पनि अह, अनि ब्रोडमा आएर के भन्छ, ए फलानाले यस्तो भने नि ढिम्कानाले भुत्रोको अब चाहिँ कुरा के अरे यहाँ लाउन आयो भने तिमीहरूको फोटो राखेर ठोक्छु।
सबभन्दा ठुलै मुसी हो त।
यहाँ त सबभन्दा अझ यहाँ रिस उठेर के कुरामा आउँछ भन्दाखेरि मान्छेहरू आइडी सेयर गर्छ क्या होइन।
अरे मुसी हामी चिन्दैन, छोडिदिनु त्यो मुसी। अहिले मुसीसँग हाम्रो
हुन त
होइन, मुसीसँग
अनि
सबभन्दा बडा भिलेन हो, तर अहिले
सरोकार छैन, मुसी को हो चिन्दैन अहिले।
यस्तो क्या, यहाँ सुन्नु न, आइडी सेयरहरू आउँछ होइन,
केही चिज गएको छ नि त अदालतमा, त्यसरी
सहीलाई
यसले यस्तो भन्यो यो गर्यो
नछुनु भनेको मात्रै हो।
सपोर्ट गर्ने हो हामी, सहीलाई सपोर्ट गर्ने हो हामी।
भनेर।
मान्छे सान्छे कोही पनि चिन्दैनौँ, जो सत्य छ त्यसलाई सपोर्ट गर्छौँ हामी।
मान्छे चिन्दैन हामी, त्यो मान्छे चिन्दैन हामी, साँच्ची नै भनेको।
जो सही छ त्यसलाई सपोर्ट।